चाहिँ अहिले चाहिँ हामी चाहिँ तपाईँको झकरकटी भन्ने एउटा उयो छ, बस स्टप छ है। त्यहाँबाट चाहिँ फेरि महोबा कुलपहाडको गाडी पाउँछ। र अहिले हामी यहाँ यो सिटी दाजुले हामीलाई पुऱ्याउँदैछ होइन, र यसमा जाँदैछौँ। मैले चाहिँ यहाँ पनि बसेर 3.5 वर्ष पहिला मैले काम गरेको हो यहाँ कानपुरमा है। र मैले आएको बेलामा चाहिँ मेरो सोसियल चन्दु भ्लगमा चाहिँ सबै कुरो देखाइरहेको। रेलवे स्टेसन चाहिँ छुटिसकेको छ है। यो चाहिँ स्टेसन चाहिँ हामीले छोडिसकेको छौँ है। यो चाहिँ तपाईँको अगाडिको एउटा ट्राफिक आउँछ, यसलाई चाहिँ टाटमिल भन्छ है। यो चाहिँ कानपुर रेलवे स्टेसनदेखि चाहिँ अब हामी बस स्ट्यान्ड जाँदैछौँ है। त्यो बस स्ट्यान्डबाट चाहिँ उता तपाईँको एमपी जाने गाडीहरू भेट्छ होइन, एमपी जाने गाडीहरू भेट्छ। यहाँको ट्राफिक चाहिँ यति धेरै ट्राफिक हुन्छ है साथी हो। यहाँ हेर्नुहोस् है, सायद मैले तपाईँलाई बोलेर सुनाएको भ्लगिङ पनि तपाईँले सुन्नु भएको छैन होला हो। त्यो भएको यहाँ चाहिँ यसरी टाँसेर छेउछेउमा आउँछ है, यो चाहिँ टाटमिल हो। यहाँबाट चाहिँ हाम्रो घर जान्छ यताबाट चाहिँ हो, यो टाटमिल होइन। अहिले हामी जाँदै गरेको चाहिँ झकरकटी बस स्ट्यान्ड भन्छ है हो। त्यहाँबाट चाहिँ तपाईँको एमपीहरूको गाडी पाउँछ होइन। एमपीदेखि लिएर सबै जग्गाको गाडीहरू पाउँछ, कुलपहाड, एमपी, महोबा, बेसी हो, राठ, बाँदा हो, यो सबै जग्गाको गाडीहरू पाउँछ। कानपुरको ट्राफिक चाहिँ यस्तै छ हो। र तपाईँलाई आज मैले देखाइरहेको छु होइन मेरो यो भ्लगिङमा, यो सोसियल चन्दु भ्लगमा है। अहिले चाहिँ हामी वेस्ट बङ्गाल छोडेर चाहिँ उत्तर प्रदेशमा चाहिँ, उत्तर प्रदेशमा यहाँ हेर्नुहोस् है, यो उत्तर प्रदेश। यहाँ बस स्ट्यान्ड चाहिँ आइपुगेको छ हामी। यो अब यसले यहाँ रोक्छ हो, यहाँ रोकेर चाहिँ यहाँ साइड बस्छ।
आइए बैठिए।
ठीक है, ठीक है
आइए घंटाघर कानपुर सर्कल।
भैया, कितने बजे तक गाड़ी मिलती है? हाँ,
ये मान के चलिए 10:30 तक नाइट रात।
रात को, राति 10:30 सम्म।